राजनीतिमा एउटा बहस सामान्य कुरा हो, तर जब काँक्रा चोरदेखि वडा अध्यक्षको तयारीसम्मको आरोप आउँछ त्यहाँ कुरा रोचक बन्छ। नेकपा एमालेका उपमहासचिव तथा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीबीचको वाक युद्ध अहिले सामाजिक सञ्जालमा हटकेक बनेको छ। विवाद सुरु भएको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रममा जहाँ एक कार्यकर्ताले भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राखेपछि यो मुद्दा तातियो। रिमालले आदित्यनाथको फोटो देखाउँदै राष्ट्रवादीहरूको विरोध गरेका थिए, तर सांसद शाहीले उल्टै प्रधानमन्त्री ओलीकै निर्देशनमा फोटो राखिएको आरोप लगाए। शाहीको भनाइ थियो, प्रधानमन्त्रीकै निर्देशनमा रिमालले यस्तो गर्न लगाए, ओली नेपाली राष्ट्रिय झण्डा सहितको कार्यक्रमलाई असर पार्न खोजियो। तर रिमालले पनि छाड्नेवाला थिएनन्। उनले शाहीलाई काक्रा चोरको संज्ञा दिँदै अर्काको गालामा बिया टाँस्ने प्रवृत्ति भने। मंगलबार शाहीले पुनः रिमाललाई आक्रमण गर्दै प्रधानमन्त्री ओलीलाई प्रत्यक्ष निर्वाचित बनाउनुस् अनि आफै वडा अध्यक्षको तयारी गर्नुस् भनेर व्यङ्ग्य गरे। अब यो वाकयुद्ध कहाँ पुग्छ? यो सामाजिक सञ्जालको तातो बहसमै सीमित हुन्छ वा राजनीतिक मैदानमा टकराव हुन्छ, त्यो भने हेर्न बाँकी छ।